त्यसलाई त अग्लै चाहिन्छ नि।
यो माखाको त अर्को पनि अब यस्तै नपनाले होइन, अनि खानैमा मिलाउनु पऱ्यो।
बिचमा होइन यो? बिचमा।
त्यो माछामा नि एउटा राख्नु कि नराख्नु? होइन, यसको।
बुहारी चाहिँ आउनुपर्ने हो यहाँ, बुहारी त्यहाँ छ भने उता भए पनि।
साह्रो गहिरो पर्दैन होइन।
काम भनिराख्नुपर्छ कि मैले?
त्यसले हुँदैन भए प्लास्टिकले बाँध्ने हो।
हुन्छ। हिँड्यो अहिले त।
ए, हो त भएछ नि त अनि।
ल्याएको ठ्याक्कै होइन, ऊ रहेछ क्या दिक्तेलमा भोलिपल्ट चाहिँ 26 गते चाहिँ दिक्तेलमा त्यो के अरे सुब्बा के को रहेछ लोकसेवा त्यस्तै होइन, भेट्ने रहेछ। त्यही कारणले यहाँ खोटाङको दिदीहरू, खोटाङको रहेछ सबै, तर यहाँ परको दाइ, हामी चारजना परेको थियौँ खोटाङको, अरू चाहिँ दर्शन गर्नु दिक्तेल जाने थियो। एउटा फ्यामिली नै अगाडि बस्यो, हामी लास्टमा चाहिँ जाने। अनि सबै यतैतिरको रहेछ, एउटा केटी खोटाङकै, अनि यहाँ परको दाइ। तर मलाई नाम एउटा चाहिँ उता पैसा खालको दिदी, पैसा खालको दिदीसँग चाहिँ चिन्जान भएको थियो नि, उसलाई पहिला नै देखेको थिएँ, अनि त्यो दिदीसँगै आएको बोल्दै बोल्दै। सुरुमा चाहिँ एक्लै छु जस्तो भएको थियो, पछि त्यो दिदी आएपछि चाहिँ साथी भयो। अनि हुँदैन त नि, म चिन्नु परेन गाडीमा भन्दा हुन्छ।
यहाँ पाल टाँगेर आउँछ बसेछ आफै।
बिचलाई अलिक अग्लो राख्नु
लु एउटा
संसार पनि छ।
छैन त्यो
हजुर।
यस्तो यस्तो नफ राख्नु न, यो भाषा अगाडि सजिलो छ। अनि उठ्छ कि।
यो राख्नु।
के हो? यही नै। अलिक ठुलो छ। तर नाप्नु भएको?
नापेको
एक यहाँ हो।
पानी त हेरिरहनु पर्छ र।
हेरेको।
आउनु त सानो।
अझै अग्लो भयो।
यसरी भने यस्तो हुनुपर्छ।
अनि यो के बाँसै नपुगेर
कहाँबाट यो जतिको दह्रो बाँसै छैन। यो मुखी बाँस रहेछ कि।
एउटा मासुलाई बोतल लाउनु पर्ने है भाँडो।
मुखी बाँस त खतरा दह्रो हुन्छ नि त।
नफ्याँक्नु त्यो अब।
होच छ नि त। साल साल फ्याँकिदिन्छ नि।
यस्तो गरेर त पानी निकाल्ने अहिले पनि।
होइन, पानी भएरै निकालेको राम्रो हुन्छ क्या, ननिकाले
पाएको छ है हो। गाह्रो हुन्छ।
त्यो त भाँडोलाई पोतमा हालिदिउँ है तरकारीलाई।
जो जो फर्छौँ, काँचो भात चाहिँ खुवाउनु हुँदैन पाहुनाहरू। धेरै ठाउँ काँचो भात खाइएको छ होइन, अनि आफूलाई पुगेको छ। म धेरै ठाउँ पुगेको छु। फेरि हाम्रो स्कुलबाट गएँ 4 बजेपछि होइन, पाकेकै भात पनि त एक दाउरा हुने बेला भइसक्यो।
यहाँ कति त्यही भन्नु तपाईँहरू ढिलो गरेर नि।
आशा भरोसाहरू पनि त टिपेको हो होइन?
नछुनु न लड्छ।
आशा भरोसाहरू पनि त टिपेको हो। अर्को पनि हाल्ने कुरा।
के चाहिँ हो यो?
त्यस्तो गर्दा
के अरे?
पक्का म्याङ्गै हो त? दुईजना फुलीको हो र?
केल्सी।
ए, ऊ त केल्सीको हो त। अनि अर्को एकजना थियो नि।
मेरो।
होइन, अर्को थियो नि एकजना।
अर्को सुस्मिता मिसको।
ए, त्यही त। हाम्रो भान्जी त एकैजना होइन?
हजुर।
भाँडा खरानी लगाउन हौ एउटा चाहिँ।
कुन चाहिँ लाउने त दाइ?
केल्सी, साथी खै? खै? बहिनी खै बहिनी?
कता जानुभयो तपाईँको साथी? घर जानुभयो?
त्यो ट्राइपोड चाहिँ केशवको हो।
हजुर।
त्यो राख्ने एउटा बनाउनु पर्ने भयो।
एक दुईवटा होइन, अलिकति पानी जसले नुनले हालेको होइन, कम भएछ।
माथि अलिकति धुवा जाने मात्रै नभए यहाँ काम।
खुट्टाले त खुट्टा कान्छ खुट्टाले नगरेको त छोड्नु नगर न, बस्न यहाँ पक्क एउटा खाएको खुट्टा।
ढुङ्गा माछा खाएरै कहिले पनि खाइरहेको
यहाँ।
चढा न।
त्यहाँ गर मिला मिला पर गर।
यो अलिक अग्लो भयो हौ।
पर जान, पर जान, त्यो पल्लोमा जान।
त्यो माछाको अलिक अग्लो भयो, त्यसलाई अलिक होचो बना, त्यत्रो अग्लो पर्दैन।
नगएको।
छिरो।
त्यत्रो अग्लो पर्दैन है। मासुको लागि के तयार
पक्रिदिउँ
बिस्तारै।
ल, छोडिदिनु तपाईँ।
सक्यो भयो होइन।
ल म पक्रिदिन्छु। ए यो केटा उता लग लग।
पुगेको छ।
तैँले आइज नि, यो लग्न।
दिनु
परेन परेन, म टी ल्याउँछु। के? म टी आउँछु क्या हाल्न, अब यहाँ सक्यो। यो लग्ने यस्तो अप्ठ्यारो हो।
लग्यो त।
उता लग्दैन।
कति छ त?
उता लग्नु हो।
सबै हाल्ने हाल्ने मात्र भयो क्या।
ए नहाल न, ए उल्टो हालेर हाल्ने भयो गाँसे।
औ।
बनाएको रे।
लगाइस।
भाउजूलाई चिसो।
कान्छ नगर न।
खाने हो त त्यो चाकुसँग पनि झार्ने हो। अनि ठुलो रहेछ नि त, तपाईँ यस्तो खाइदेऊ न त दिदी हाँस।
छैन,
दिदीलाई नै हाल्नु।
एउटा छैन तर पर के हिसाब गरेर छ फेरि छ भन्ने भयो भने चाहिँ बराबर छ। छैनको है, पहिलेदेखि एउटा पुरै फुटेको छ।
जागिलो चारवटा भयो।
तर भेलमा खाएँ त आज।
चारवटा भयो। त्यसो भने हरिकोमा छ अरे, अनि हरिको मात्र लागेर
देवस आइज है।
ठिक छ, म त्यसो भने पाँचवटा भए त पुग्यो जस्तो छ त।
म
वासिम। गिलासमा।
म टाउकोमा लाग्ने होइन,
भाउजूले ल्याउनुहुन्छ क्या, म त यहाँनिर।
ढिलो भन्ने सत्य साह्रै मन पर्ने।
त्यही त नि, म त लास्ट।
खै मेरो गिलास त लगेको छ।
खानुहुने दाइ तपाईँ?
अलिकति खान्छु।
ओहो, कति राम्रो के मुखमा चाहिँ सेतो। भाउजू।
हामी त यो दिउँसो खाँदैछौँ होइन।
मैले देखाएको छैन है, मैले देखाएको छैन। तपाईँहरू खाँदै हुन्छ, मैले देखाएको छैन।
जोडेर जाने कि खाएर जाने?
भात लाग्यो कि भोक लाग्यो त? अब त भात लाग्यो।
अझै माग्नु जानु। बाई भन्छ। आउनु आउनु बहिनी, अझै माग्नु। चप्पल लाउनु।
आउन पर्ने हो।
लगाइदिनु। बेग्लै नै लगाइदिनु। ल जा।
सात घर त एउटै
पुगेन भने एउटा सानो खजाउला नि, के भयो?
गाईकै छ नि। यहाँदेखि उकालो गएको।
यो उमेरले गर्छ। हाम्रो यो भात गाउनु मलको जीवन र मैले भात पकाएको
तेरो
नभए त
दुई टप्रा तिन टप्रा त
यहाँ बनाउने उताको बनाउने।
टाइम पनि त टाइम
होइन, यो अफिसियल टाइममा ठ्याक्कै त्यो चाहिँ खोज्दो रहेछ क्या चेकले। अनि के चाहियो के चाहियो
अनि सोल्टी हामीले काम गरेपछि के नराम्रो काम गर्नु त हो।
आएको ठाउँमा
अनि हाल्नुपर्छ। तपाईँ नरिसिनु भयो।
लापिलो छ, तर तपाईँको अब कतिलाई फाल्तु चाहिन्छ होइन, उसलाई फाल्तु चाहिन्छ, त्यो हिसाबले हुन्छ।
थाक्यो क्या त?
यहाँ राख्नु
खोर्सानी हालिदिनु त। छ भने अर्को हालौँ न।
होइन,
पार्कमा आउँदैछ होला हौ।
के हाल्नु त?
एउटा कुखुरालाई कुखुरा पनि चाहिन्छ होइन, अनि एउटा उसलाई
नानीहरू उतै गएको छ बहिनी।
अब दनाना गरौँ त।
ए आज त छ भाइ।
तर यो होइन ठुलो ठुलो भयो, जति सानो कट्छ त्यति छिटो पनि पाकेर
सानो ठुल्ठुलो भनेको मैले त्यो सानो सबै एउटै लेभलको काटौँ भने हो।
यस्तो भएपछि त
ठुलै काट्यो भने ठुल्ठुलो काटेको।
हजुर
यही पो ठिक रहेछ।
हजुर, म यहाँ
घरकै पऱ्यो, म चाहिँ मर्नु लागेको।
त्यसमाथि कति मजा आउँछ।
हिजो मैले खाना बनाएर राख्नु हो भनेर चामल।
पानी भोजिलो पुरै फ्याँक्नु त यहाँ।
मासु कहाँ हो?
अब त्यो काटेर बेलुकालाई
धेरै जाँदैन होइन, बेलुका केही खाइन्छ तर
यहाँ आज अहिलेको चाहिँ धेरै भयो भन्नु मिल्दैन,
सोचेर बोल्नुपर्छ।
त्यसो भन्दाखेरि भात चाहिँ धेरै भयो भन्छ होला, फेरि
ओहो सन्चो कि बिसन्चो यो चाहिँ अब खै थाहा छैन है। अब सन्चै भन्नु पर्ला। बेलुका लागेपछि सन्चो कि बिसन्चो थाहा नहुँदो रहेछ कि।
हिजो हजुरलाई हजुरको घरमै बहिनी तल देखेको थिएँ।
गोरालाई गएको थियो।
ए अनि कोही थिएन। अनि फोनबाटै भने चक्की सरको बुढीलाई भेटेँ, चक्की सरलाई कि ठ्याक्कै अस्ति दिन भन्नु पऱ्यो भनेको, हेर्नु न तल ठकुरीमा रोटी पाएको मकानमा नआउने भयो। अस्ति त्यहाँ तल झरेर अनि मन जितेर पनि हो, नभए भेट्नै पर्थ्यो। अनि मनलाई नमर्छ हिजो भनेको सब
ए ल ल ल, अहिले
ठिक छ, अलिअलि स्टिमिक चाहिँ गरौँ, भरे फेरि काम।
हिजो भनेर चाहिँ सबै फेरि आइदिनु पनि भयो। नभएदेखि यो काम कहाँ सकिन्छ? हिजोदेखि थाहा भए रोक्नुपर्ने हो नि। बिहानभरि यो झार्नु गर्नु, अब ट्र्याक्टर ल्याउनु पर्छ। ट्र्याक्टर ल्याएको धेरै बेला कहाँ पाइँदो रहेछ?
धेरै बेला हो
चाहिएको बेला कहाँ पाइँदो? अनि लु केटाकेटीहरूलाई बोकन ट्र्याक्टर खोज्दा उ गर्दा अरे 1 बजे आइपुग्छ अरे मैराले।
1 बजीतिर त मेरै बालुवा बोकेर पनि आइपुग्छ नि। त्यो 1 बजीसम्म कहिले ल्याएर उ गर्नु भनेर केटाकेटीको बोक्न लाएर तपाईँहरू पनि आउनुहुन्छ। लगभग लगभग खडेबारे त बनाइसकियो नि।
त्यो भात राख्ने ठाउँ बनाउनु पर्छ
जिथिङ त बनाउनुपर्छ, राम्रो कामको लागि त जिथिङ चाहियो, जिथिङ चाहियो त जिथिङ कहाँ बनाउने हो?
मा युट्युबरको स्पेस फुल मात्रै हुन्छ त होइन, यो त स्पेस फुल हुन्छ।
हेड सर, ओ हेड सर,
नमस्ते।
हेड सर, तपाईँ त बिहानै आउनुहुन्थ्यो, आज बिहान त अलिक अलग हो कि?
हामीलाई माफ दिनु होला, हामी ढिलो गरिरहेको छौँ।
ए आज पनि थियो?
म त शनिबार कुनै पनि दिन बिदा नगर्ने गरी यो अन्तिम चरणको चाहिँ।
ए ए ए त्यसो भए त ठिकै हो। म त सधैँ बिहान देख्छु त, आज चाहिँ बिहान आएको पनि देखिनँ क्या।
यता सघाउनु पर्छ कि के छ?
हामीले थाल भाँडाहरू बनाउँदाखेरि छिर्नु भेट्यो होला।
मैले आशा गरेको चाहिँ सबैले अहिले चाहिँ हात धुँदैछ होइन, अगाइसक्यो, मलाई खान बसिहाल्नु हुन्छ होला भनेर सोचेँ।
माफ गर्नु होला हजुर, हामी ढिलो गरिरहेको छौँ, त्यो चाहिँ माफ दिनुपर्छ तपाईँले।
चुल्हा चाहिँ साह्रै बाध्य गरेर चलाउनु नपरेको रहेछ।
यहाँ त ठाउँ काइदो रहेछ त
ठाउँ त अनि हाम्रो उसको होइन
भाग्दैन,
न दोम्सी लाग्छ न बाँदर लाग्छ होइन,
ऊ भाग्दैन, उसलाई मैले पठाएको।
कसो कठिन रहेछ त यहाँ त। मुस्किल त कमै हुन्छ होला, बढी चोरी हुन्छ होला है
के गर्नु यो लगेर
यहाँ
यो बाटो हेर्दा नि।
किन हुन्छ
कोदो
खानालाई उसलाई त अरे हेर न तलैले
छोरा धुनुपर्छ नि त।
म त मजाले यसो गर्नुभएको
कुचेला पानी खनेमा
यत्रो यत्रो
अघि
अलिक फुक्क फुक्कमा लैजाउँ है धुनु चाहिँ।
अब मेरो जग्गा यही यतिकै
एकै ठाउँमा हिलो भइसक्यो है।
सबै पास गर्थेँ, नमान्ने मान्छेलाई।
हिलो मात्र होइन, त्यस्तो पो हुन्छ यहाँ त, अलिकति पाथी धेर भयो कि।
दाउरा नबोकौँ, दाउरा यो धेर हुन्छ, साँगुरो ठाउँ मात्रै हुन्छ।
आरी छ हौ भेना, आरी साइनाले चलाउँदैछ।
हिजो तपाईँलाई पनि भेटिनँ नि त मैले।
दिपेन्द्र बाबा ओइ,
ए तपाईँको घरमा म तपाईँ बस्ने घरमा पनि अमिलासँग भेटिनँ त, बहिनीलाई भन्नुभएको छ। तपाईँलाई भेटेको भए म भन्थेँ।
काम बढाएको छ, काम मात्रै गरेको छ।
बाँस
बाइक किन्न जाँदा मेरो भनेको मान्दैन, सस्तो मस्तो मिलाएर पनि दिन्छु।
श्रमणले त यो काट्नु भन्ने छ एउटा तर
म वाक्कै भइसक्यो र स्कुटी किन्नु लागिरहेको बेच्दैन
काट्नु भएन, काट्ने चलाउने अनि फेरि
त्यस्तो किन्दिनँ, राम्रै चलाउनु। स्कुटी अनि कुनै राम्रो कुनै नराम्रो हुँदो रहेछ।
के गर्नु पर्यो? ल म खुकुरी लिएर आएँ।
त्यो डल्लो चाहिँ
बोलो के छ बाँसको?
हाम्रो यसको काम छ कि छैन?
त्यो दिखिम बनाउनलाई काम दिन्छ।
ए दिक्सिम हो, बढेको छैन, बाँकी छैन है।
दिक्सिम बनाउनै पर्छ।
पर्छ, दिक्सिम त बनाउनै पर्छ।
दिक्सिम बनाउनलाई यो राखौँ कि भनेको डह्रो चाहिँ।
सुँगुर चाहिँ नकाट्ने हो कि?
सुँगुर दिउँसो काट्नुपर्छ होला नि।
म त मासु काट्नु
काम अब
छोटो बाँस लागेको त्यो त बाँस तल पुगेन त हौ त्यो अनि।
दाइ मलाई बोलाइहाल्नु है काम पऱ्यो भने।
दिखिम
हजुर दाइ। ए हस् म आइहालेँ दाइ।
यो उसको त बानी उयो रहेछ क्या, मान्छेको होइन।
अमल दाइ, मेरो दाइ पार्टनर आउनु न दाइ।
दिपेन यो त्यो
आउनु आउनु हो, भन्नु पर्दैन क्या।
झार्नु पर्यो।
मेरो पार्टनर हो नि त।
होइन, म एउटा तलामा
होइन, यसो युसन यो होइन नि त।
एक तला त पुगेन नि, मुनि
तपाईँ खन्नु, म माटो निकाल्छु, पार्टनर।
मुनि अनि यो चिलर झार्दा झार्दा भोलि अब झन् काम। अब र त भोलि अब आज ल्याउनु न त पाँचजना चारजना भइयो। सिरान तलामा राख्नुपर्छ। ढोकाले हात हेर्काएर उस्तै। जग धुनुपर्छ होला। हो, तर छोराहरू बाठो भएको बाउ लाटो भएको जोड चाहिँ हुँदैन होइन।
त्यसो भन्नु होइन क्या तपाईँले।
अरानी त 10 बजीसम्म सुत भन्नै पर्दैन।
त्यस्तोमा चाहिँ मुखले होइन क्या, लट्ठीले कोट्याउनु।
बिहानको 10 बजीसम्म सुत भन्नु अराउनै पर्दैन।
मलाई यस्तो लाग्छ है, बाबुआमाको लापरवाहीले नै हो त्यो त्यसो भएको। किनभने काका नि होइन, तपाईँहरूको भाइ
अस्ति दुई गाडी इँटा ल्याएर ट्राफिकले हकार्नु थाल्यो मलाई।
यो म पुर्याइराख्छु।
बाटोमा झार्नुहुन्छ बल्ल फाल्नुको लागि।
अनि
अब यस्तो हो, ज्यान त्यो भन्छ क्या, हुने बिरुवालाई मलजोत गरिराख्नु पर्दैन, नहुने बिरुवालाई जति मलजोत गरे पनि मरि नै जान्छ।
मलाई थाहा छ क्या, हामी
त्यस्तै हो। अब अराइराख्नु भनेको त साँच्ची नै राम्रो कुरा होइन।
म चाहिँ छिटो उठेर अब के गर्नु है, छिटो हिँड्नु पऱ्यो भनेको फेरि क्लास हामीले बस्नै पऱ्यो। केटाहरू सबै
कहाँ अब यो एक चरण भात खाइसकेपछि त्यहाँ त यत्रो
भोक लागेपछि त केटाहरू
भात बनाउने तातो पानी उम्लिन्छ, त्यो तातो पानी उमायो नि
तातो पानीले बनाउँदैन।
भात हुन्छ, राम्रो। सुँगुर त बा दुइटै काट्नु पर्छ।
सानो सानो भन्दै हुनुहुन्थ्यो। अस्ति त म 6 बजे बोलाउनु भयो, ठ्याक्कै 6 बजे आएँ। म आउँदा त केही पनि थिएन, म हिँडेँ भात लिएर मान्छेतिर म भन्छु भनेर
सबैभन्दा
रहेछ मणिलाई फोन गरेर।
सबैभन्दा चलाक तपाईँ।
म पछि अमिन बुढा आइपुग्यो क्या, आइपुगेको थिएँ म हिँड्दा।
अनि उहाँ त बस्नुभयो कि जानुभयो थाहा भएन।
तपाईँ त बिहानै एक्लो बिहानै?
होइन,
बेलुका 6 बजे बेलुकी 6 बजे।
ए ए अस्तिको चाहिँ सल्लाहमा त म त मणिन्द्र र म 6 बजे त 6 बजी नै हो।
अस्ति क्या सल्लाहमा 6 बजे भन्यो, म त 6 बजे आइपुगेको
त्यसले बिर्सी लाग्यो त म त आएछ, म त चाहिँ घर गएर
बजारमा
मेजर के त आयो भन्ने, मेजर मेजर आएको र नआएको एउटै त हो नि।
आएन, सँगै थियौँ, बिर्सी लागिएछ क्या तपाईँलाई।
भात खाइसकेपछि आएको, सबै जिम्मा लगाइसकेपछि आएको,
अनि हकार रहेछ मलाई फोन गरेर, मलाई देखेन क्या र आएर नि हिँडिहाल्नुहुन्छ।
आएर पनि गइसक्यो भनेर हामीले भन्यौँ।
ए तँलाई पो पर्खिराख्नु पर्ने त कहाँ थिइस् गर्ने
मेरो नाम कुनै कुन।
हतार थाल्यो।
मणिन्द्र त ठ्याक्कै सकेपछि सबै भात परिसकेको, सबै उ गरिसकेपछि आइपुग्नु भएको थियो। तपाईँ पनि बिर्सिनुभयो। मणिन्द्र पनि, मणिन्द्र त वास्ता नगर्नु।
ए केशव भाइलाई भोलिपल्ट भेट्नु दाइ बिर्सियो होला भनेर, हुन्छ दाइ अब ठिक होला।
हिजो म भेट्नु पनि गएको तपाईँहरूलाई भनेको,
भाइले त्यति भनेपछि त बुझिहाल्यो, केशव भाइले पनि भनेको
परिरहेको छ भनेपछि अँ त्यति नै है ल है भन्नु।
भन्नै पर्दैन क्या तपाईँ।
मलाई हिजो दिगराजी भएर उसको घर पसेर आएको थिएँ कि, अनि विष्णुलाई फोन गरेर भनेको, ए के गर्ने गर्नु चोपा सबैको बाबु
यहाँ आइज, यो पक्रे यता पक्रे।
भनेको काट्थ्यो।
बाबुआमाहरू आएको नाम भन्दाखेरि शिवरात्रि कता गयो, घुम्दा मऱ्यो, काम गर्छौ कि छोड्छौ भन्थे। खै अब गर्छ कि छोड्छ। बाइक एउटा त्यहाँ मेरो घरको यहाँ छ नि त, अरू ल्याएर बोकेर राखिदिएको छु,
त्यो सिसाको लागि चाहिँ मैले उता यो अघि
आउँछु भन्थ्यो, भोलि आइपुग्यो। अनि तपाईँहरू नआएको भए भुँडी कसले मार्ने त? हामी उहाँ थाल भाँडा झार्नेमा व्यस्त भयौँ,
मलाई हान्नु हान्नु भन्दै थियो, मेरो पनि यो युरिक एसिडले हो र यो दुइटा यस्तो दुख्ने क्या दुख्ने मेजरले भने अनुसार त।
नभए हामी थाल भाँडामै बस्थ्यौँ क्या।